जगतमा जन्मेका प्राय सबै नर होस् या नारी सबैजना परी हो।
सबै परी, सबै देवता, हामी सबै हजुर, हामी पत्रकार, यो आज राजनीतिज्ञ, आजका यी बन्दुक बोकेका सिपाही, आज यो पृथ्वीमा जति मानव जगत छौँ हामी सबै परी र परा हौँ, देवता हौँला।
भने अहिले यो वर्ष हाम्रो प्रोजेक्ट छैन होइन, अनि के गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्कै डाइरेक्टर साहबसँग भेट भयो।
हजुर।
मेरो त दिपाजीसँग पुग्ने साँच्चै हिम्मतै थिएन। एक त म 5-7 वर्षपछि ब्याक हुँदैछु, त्यहाँमाथि दिपाजी भनेको एक पछि अर्को एउटा सफल निर्देशक पनि।
यो जगतमा जन्मेका प्राय सबै नर होस् या नारी सबैजना परी हो। यो फिल्मको सन्देश नै त्यही हो। र परी म भए तापनि, लक्ष्मी दिजु भए तापनि, किरण दाई भए तापनि, हाम्रो डाइरेक्टर साहब भए पनि या दिग्विजय दाई जो जो भए पनि समाजमा चाहिँ त्यो परीको स्थान लिनको लागि गर्ने जुन हाम्रो छ नि तछाड मछाडलाई चाहिँ यसलाई चाहिँ काम हुनको लागि चाहिँ कस्तो खालको कुराहरू व्यवहारहरू चाहिन्छ भन्नको लागि चाहिँ यो चलचित्र निर्माण गरिएको हो। र यसलाई विशेष रूपले मैले भन्दा पनि हाम्रो डाइरेक्टर साहब गोविन्द गौतम उहाँले भन्न सक्नुहुन्छ अनि यसका राइटरले भन्न सक्नुहुन्छ। भनेपछि अब परी भनेको चाहिँ हामी सबैजना हो,
तपाईँ पनि
म परीको कोही वरिपरिकै हो होइन। अब परी भनेको चाहिँ हाम्रो हिन्दू संस्कारमा परीलाई चाहिँ अत्यन्तै राम्रो सुन्दरको चित्रण गरेको हुन्छ होइन। नारी नै हुनुपर्छ परी भनेको, नर होइन। तर दिपाले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गरी परी भनेको केटा मान्छे पनि हुनसक्छ, हो सही। परी त्यो परीमा हुनुपर्ने गुण केटामा भयो भने त्यसलाई परी भन्दाखेरि के आपत्ति पर्दैन। यो परीको कथा हाम्रो गोविन्द गौतम डाइरेक्टर साहबले 5-7वटा फिल्म बनाइसक्नु भएको छ। अत्यन्तै ट्यालेन्ट उहाँको एउटा सबै। अब डाइरेक्सन त मैले हेरेको छैन, पछिबाट पछि डाइरेक्सनको 50-50% तपाईँले सोध्नुभयो भने उहाँको दक्षता विषयमा म बोलौँला, तर राइटरको कथाको विषयमा चाहिँ उहाँलाई आज यो भएन भने आधा घन्टामा यो भनेर ल्याइदिइहाल्नुहुन्छ।
हजुर
मान्छेले 3-4 दिन सोध्न लाग्छ नि, त्यस्तो खतरा तरिकाले उहाँको दिमाग चल्दो रहेछ।
हजुर हजुर।
फेरि इन्डियाको हलिउड बलिउडको त्यत्रो ठुलो समुद्रमा, त्यति ठुलो महासागरमा बसेर ठुलो अनुभव पनि हासिल गर्नुभएको छ। त्यहाँका दिग्गज दिग्गज कलाकारहरूसँग सहकार्य गर्नुभएको छ। उहाँको डाइरेक्सन पक्ष त मैले हेर्न बाँकी नै छ, स्क्रिप्ट पक्ष चाहिँ एकदमै बलियो रहेछ। त्यसपछि दिपा हामीलाई मन पर्यो। यो यसमा हामी साँच्चै नै भन्यो भने दिपाले र मैले हामीले आफ्नो फिल्ममा पनि यत्तिको स्क्रिप्टको लागि समय दिएका छैनौँ, त्यत्तिको समय दिएर त्यत्तिको यसमा होमवर्क गरेको छ। अत्यन्तै राम्रो परीको स्क्रिप्ट।
तर त्यस्तो अलि होइन होला, किनभने दिपा दिदीहरू दिपक दाईहरूको यो प्रडक्सन स्क्रिप्टमा चाहिँ धेरै मेहनत गर्ने टिम हो जस्तो लाग्छ।
होइन? हामीले मात्रै होइन, सबैले यो निर्माण गर्ने पक्षहरूले चाहिँ सबैले स्क्रिप्टमा मेहनत गर्यो भने फिल्म वाउ बन्छ होइन। फिल्म वाउ बनिसकेपछि दिनानुदिन प्रोड्युसर पनि थपिन्छ अनि त्यसपछि राम्रा राम्रा प्रोडक्टहरू पनि आउँछ। भने जस्तै सबैले मेहनत गर्नुपर्छ, हामीले मात्रै होइन। र यो चलचित्रमा उहाँले पनि धेरै मेहनत गर्नुभएको छ।
यता लक्ष्मी दिदीलाई पनि सोधौँ न, परीहरू अब कस्ता कस्ता आउलान् त नि?
परीहरू तपाईँ जस्ता आउलान्, हामी जस्ता आउलान्, दिपा जस्ता आउलान्। म भुपु परी, अहिले वर्तमान परी पनि हुँदैछु। सबैभन्दा ठुलो कुरा के छ भनेदेखि उहाँसित मैले सिन्दुर भन्ने फिल्म गरेको थिएँ। बम्बईमा पढेर धेरैले आएको हुन्छ, त्यसलाई प्रस्तुति गर्ने मैले बम्बई पढेकाहरूसित पनि धेरैजनासित गरेँ। उहाँले जुन त्यो टेक लिने तरिकाहरू हुन्छ, समय अनुसार परिवर्तन गर्ने तरिकाहरू हुन्छ, उहाँले त्यो चाहिँ राम्ररी गर्नुहुन्छ। अब फिल्म वाह भयो भएन अथवा के भयो भन्ने कुरा बेग्लै कुरा, तर काहीँ पनि चुक्न नदिने चाहिँ उहाँको म त्यो चाहिँ मैले थाहा पाइसकेको छु, किनभने पहिला मैले उहाँसित गरिसकेँ।
ओके,
पृथ्वीलाई हामी एउटा स्वर्ग मानौँ।
हजुर।
यहाँ देवता र परी, यहाँ जन्म लिने सबै जात जाति भाषा भाषी धर्म धर्मी जुनसुकै उमेरका सबै हामी देवता हौँ, सबै परी हौँ, हामी त्यसरी सम्झ्यौँ। र आज यस परी नामक चलचित्रमा जो जो हुनुहुन्छ, मेल फिमेल जो जो भए पनि हामी सबै देवता सबै परी, त्यसरी चाहिँ एउटा परिवार बनाएर अगाडि लिएर जाने सोच बनाएको छौँ।
होइन, अहिले दिपा दिदी हुनुहुन्छ होइन, दिपा दिदी चाहिँ कस्तो खालको परी हो?
दिपा दिदी, किरण दाई, आदरणीय लक्ष्मी दिदी, उहाँहरू सबै मैले अघि नै भनिसकेँ, सबै परी सबै देवता, हामी सबै हजुर, हामी पत्रकार, यो आज राजनीतिज्ञ, आजका यी बन्दुक बोकेका सिपाही, आज यो पृथ्वीमा जति मानव जगत छौँ हामी सबै परी र परा हौँ, देवता हौँला के होला।
हजुर।
सोच पोजिटिभ आए हामी राम्रा, अब पोजिटिभ सोच आएन भने हामी त्यहीँ राक्षस हौँला।
यसै गरी संज्ञा गरौँ। हामी किन स्वर्ग देखेका छैनौँ, हामीले एउटा अनुभव गरेर यसैलाई यो परी नामक चलचित्रबाट एउटा सानो घर, एउटा गाउँको कथा र समाजलाई दिने सन्देश, यहाँभित्रका राम्रा नराम्रा जीवनका उतार चढावहरूले परी के हो रहेछ र परी भनेको कसलाई भनिँदो रहेछ, जसको विचार पोजिटिभ आयो त्यो परी हो, त्यो देवता हो, जसको विचार नेगेटिभ आयो त्यो राक्षस हो। यसरी संज्ञा दिउँ।
तान्ने भन्दा पनि पहिला त म कलाकारै हुँ नि त होइन, र मैले योभन्दा अगाडि एउटा बल्की भन्ने चलचित्र पनि गरेर आएँ भर्खर, र परीसँग पनि म आबद्ध भएँ। भनेपछि मलाई कलाकारको कता कता हुन्छ नि त्यो रगत सलबलाइरहेको रहेछ के। अनि त्यसपछि म अहिले चुप लाएर बस्न सक्ने स्थितिमा किन भएन भने अहिले यो वर्ष हाम्रो प्रोजेक्ट छैन होइन, अनि के गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्कै डाइरेक्टर साहबसँग भेट भयो।
हजुर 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 हजुर
सुरुमा त किरण दाइले नै प्रस्ताव ल्याउनु भएको मलाई, मेरो परी बन न दिपा रे, अनि ल्याउनु भयो।
ए हजुर
त्यसपछि डाइरेक्टर साहबसँग कुरा भयो, कता कता मभित्रको कलाकारितालाई चाहिँ अझै ल्याउनुपर्छ भन्ने खालको उहाँहरूको कुराहरू आयो र मलाई पनि इच्छा जाग्यो, किनभने म पनि एउटा कलाकार हुँ, मैले पनि केही कुराहरू पस्किनुपर्छ भनेर चाहिँ म फिल्ममा, आफ्नो फिल्ममा पनि त कतै कता फाटाफुट्टा देखिरहन्थेँ, यसमा चाहिँ अलिकति लामै देखिन्छु होला जस्तो लागिरहेछ।
यसमा लामै देखिन्छु होइन, मैले अघि भन्दै गएँ। यसमा मैले सबभन्दा पहिला अनुबन्धन गरेको कलाकार किरण दाई।
हजुर।
किरण दाईले कन्सेप्ट सुनेपछि मेरो त दिपाजीसँग पुग्ने साँच्चै हिम्मतै थिएन। एक त म 5-7 वर्षपछि ब्याक हुँदैछु, त्यहाँमाथि दिपाजी भनेको एक पछि अर्को एउटा सफल निर्देशक पनि, एउटा निर्देशकले अर्को निर्देशकलाई कथा चरित्र अभिनयको रूपमा लिनु भनेको हिम्मतै गर्नुपर्छ। अनि मलाई त अलिकति लाग्थ्यो, उहाँसँग मेरो एन्टिमेसी थियो, सिनेमा हेर्थेँ, तर किरण दाईले जब भेटाएपछि मैले उहाँहरूसँग यो परी नामक चलचित्रमा उहाँहरूले मलाई जसरी जुन डेडिकेटेड गरेर मलाई गाइड गरिदिइरहनु भएको छ, यो मेरो लागि मलाई लाग्छ आजभन्दा अगाडिका जति पनि चलचित्रहरू मैले बनाएँ त्योभन्दा मेरो छुट्टै अनुभव हुनेछ र मेरो जीवनको अविस्मरणीय क्षण चाहिँ मलाई किरण दाईले र दिपाजीले गराउनु भएको छ। सानो सानो कुरालाई मलाई चुनौती पनि छ, हरेक चिज यो किन, यो किन, यो कसरी, यसको के हुन्छ। एक त दिपाजीहरूको स्क्रिप्टमा भयङ्कर मेहनत गर्ने जो हामी आम नेपाली दर्शक, सिने प्रेमी दर्शकहरूले मन पराइसक्नु भएको छ र दिपाजीले र किरण दाईले मलाई यो विषयमा गाइड गर्दै जाँदा म जे जति उहाँहरूको अगाडि प्रेजेन्ट हुन सकेको छु कन्सेप्टमा, त्यो उहाँहरूले आफ्नो कुरा राख्नुहोला। र निर्देशकीय पक्ष भनेको म उमेरले पनि कपाल सेतै भइसकेको, 6-7 वटा मात्रै बनाउँदा पनि लगभग 50 कटेको र 18 वर्षभन्दा बढी बम्बईको अनुभव छ र म डेफिनेटली उहाँहरूको गाइडलाइन र उहाँहरूको सहयोगमा म भेरी इजी, भेरी वेल, एकदम राम्रो सफल चलचित्र दिन्छु भन्ने आत्मविश्वास छ।
तपाईँलाई लास्ट एउटा क्वेसन, तपाईँलाई अब दिपा दिदी अब तपाईँले भनिहाल्नु भयो होइन निर्देशकको पाटोमा उहाँ अब्बल हुनुहुन्छ भनेर, आफ्नो फिल्ममा नि कतै हाबी हुनुहुन्छ कि मभन्दा बढी भनेर भन्ने चाहिँ लागेको छ कि छैन?
होइन, त्यो त बिल्कुलै दिन्न। एक त उहाँ अनेस्ट, डिसिप्लिन फुल हुनुहुन्छ उहाँ कलाकारको रूपमा, र मैले आफैले पनि उहाँसँग कतिपय ठाउँमा उहाँले सजेसन लिन्छु, यो स्वीकार्य पर्छ, किनभने आज मभन्दा उहाँ सफल हुनुहुन्छ निर्देशकीय पक्षमा पनि। त्यस कारणले मलाई जहाँ गाह्रो हुन्छ म खोलेर ल दिपाजी तपाईँ पनि निर्देशक हो, ल यो के गर्ने भन्नलाई मलाई हिचकिचाहट हुँदैन, किनभने सिनेमा भनेको एउटा फ्यामिली, एउटा यो टिमवर्क हो, यो एउटा टिमवर्क हो।
वाउ
यो टिममा चाहिँ एउटा डाइरेक्टर सर्वैपरि हुँदैन, किनभने क्याप्टेन एउटाले युद्ध जित्दैन, युद्ध सिपाहीको पनि ठुलो भूमिका हुन्छ।
हजुर
उहाँहरू मेरो कलाकार।
वाउ,
Wow, thank you so much र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
मिलिजुली हामी परीलाई राम्रो बनाउने, एउटा ब्लकबस्टर बनाउने कोसिस गर्छौँ।
हस्, thank you. तपाईँहरू डक्टरी पेसाबाट दाइले भनिहाल्नुभयो, डक्टरी पेसाबाट यता चलचित्र क्षेत्रमा छिर्नु भएको छ। अब परीमा चाहिँ सरले के देखेर होइन के उ गरेर यसरी पैसा खनाउने इच्छा लाग्यो, अनि त्यसपछि कतिसम्म पैसा खर्च गर्दै हुनुहुन्छ? किनभने देख्न सकिन्छ धेरै मल्टिस्टार कलाकारहरू पनि हुनुहुन्छ होइन। सो सुनौँ न।
धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ जो उपस्थित हुनुहुन्छ आदरणीय कलाकारज्यूहरू। मेरो सर्वप्रथम यो क्षेत्रमा पहिलो कदम हो। हामीले विगत लामो समयदेखि स्वास्थ्य र शिक्षा दुईटा क्षेत्रमा 20औं वर्ष हामीले काम गऱ्यौँ र यो क्षेत्र चलचित्र क्षेत्र भनेको कस्तो रहेछ भने थोरै समयमा धेरै कुराहरू हाम्रो आफूलाई चाहेको कुरा पब्लिकमा पुर्याउन सक्ने क्षेत्र रहेछ। त्यसकारण हामीले यससँग जोडिने र अलिकति आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्ने, हामीले कमाइएका मेहनत गरेर कमाएको केही थोरै पैसा लगानी गर्दैछौँ। जो पैसा यसको लागि आवश्यक छ, जुन हामीलाई प्रोड्युसर साहबहरूले भन्नुभयो, डाइरेक्टर साहबले भन्नुभयो, त्यो मात्रै हामी लगानी गर्छौँ। यो हामीले अनावश्यक तरिकाले खर्च गर्नुभन्दा पनि यसको एउटा सन्देशमूलक चलचित्र बनोस् भन्ने हाम्रो चाहना हो।
ओके सर, अब पहिलो कदम रहेछ तपाईँहरूको होइन, अनि त्यसपछि भनिन्छ नि त पहिलो कदमबाट अब फिल्म अलिकति घाटामा गयो भने भोलि तपाईँहरूको कमाइ उठेन भने पछाडि हट्ने या फेरि अगाडि बढ्ने तपाईँहरूको सोच के छ?
यस्तो छ, सम्पूर्णलाई नमस्कार। हाम्रो चाहिँ एउटा मेडिकल साइन्समा हामीले अहिलेको विज्ञानको युगमा जुन गइरहेको छ संसार, यसलाई चाहिँ आध्यात्मसित जोडेर शक्तिको आधारमा संसार चल्ने हो। यो परी भन्ने एउटा कथा गोविन्द गौतमज्यूले ल्याउनु भयो। त्यसमा हामीले के विश्वास गऱ्यौँ भने हाम्रो विज्ञानले नदिएको कुराहरू र आध्यात्मलाई जोडेर एउटा शक्तिवान नयाँ मानव सभ्यताको विकासमा हाम्रो केही कन्ट्रिब्युसन हुन्छ कि भन्ने एउटा प्रयास गरेका हौँ। यसमा चाहिँ हाम्रो सबै कलाकार क्षेत्र, हाम्रो नेपालका विज्ञ कलाकारहरू दिपाश्रीजी हुनुहुन्छ, हाम्रा राता मकैजी हुनुहुन्छ होइन, अनि सम्पूर्ण कलाकारहरूले यसलाई राम्रोसित पर्फर्म गर्नुहुनेछ र सबैलाई इन्टरटेन गराएर एउटा चाहिँ विज्ञानको र आध्यात्मको सन्देशलाई अगाडि बढेर शक्तिशाली समाज निर्माण गर्नमा योगदान दिनुहुन्छ भन्ने विश्वासले हामीले यसमा चाहिँ सहभागी भएका हौँ। Thank you.
Okay, यता सरको अनुभव छ।
धन्यवाद यहाँलाई। उपस्थित हुनुभएका कलाकारज्यूहरू, क्यामराम्यानज्यूहरू, डाइरेक्टर लगायत सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ यातायात व्यवसायी हो।
ए हजुर
म यातायात व्यवसायी हो। मजदुरको एउटा मजदुर सेक्टरबाट आएको मजदुरको नेता पनि हो।
हजुर
म चाहिँ यसमा मेरो भाइले गर्थ्यो, केदार पराजुली भाइले यसमा काम गर्थ्यो।
हजुर हजुर
म चाहिँ उही अब अहिले छोराले काम गर्न लागेको, यहाँ साथीसँगै बनेको। समाजलाई एउटा परिवर्तन गर्न सक्ने, समाजमा चाहिन सक्ने यहाँहरू कलाकारहरूले अहिले खेलेका भूमिकाहरू धेरै राम्रा छन्। यसलाई समाज परिवर्तन गर्न सक्ने यो परीले ल्याओस् भन्ने सोचले डाक्टर साहबहरू लाग्नु भएको छ, यहाँ भिज्नु भएको छ। यो कुरालाई समाजलाई नै परिवर्तन गर्ने आवश्यक छ। नचाहिँदो कुरा हटाएर हामीले चाहिँदो कुरामा संरक्षण गर्न सक्यौँ भने कलाकारको पनि उन्नति हुने, लगानीको एउटा भविष्य पनि राम्रो हुने, लगानीलाई भन्दा पनि देशको लागि चाहिएको कुरा चाहिँ होस् भन्ने चाहिँ सोचले चाहिँ अब मैले भन्दा पनि मेरो छोराले भाइले गरे आउनु, म एउटा देखिने पात्र मात्रै हो।
हजुर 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 हस्, thank you sir. यता सरको अनुभव।
नमस्कार सबैलाई।
उहाँ सिङ्गर पनि हो है, यो
यो गीतमा म चाहिँ यहाँको टाइटल सङ चाहिँ गाउने मौका पाएको छु।
ए हजुर,
हेरौँ अब दर्शक श्रोताहरूले कस्तो रुचाउनुहुन्छ, कस्तो प्रतिक्रिया।
आफ्नो कुरा सबै राख्नु होला सर। उहाँ आर्मी क्षेत्रको रिटायर्ड कर साहब,
म चाहिँ आर्मीबाट लेफ्टिनेन्ट कर्नलबाट चाहिँ पेन्सन निस्केको। म गीत चाहिँ पहिलादेखि नै गाउँथेँ। अब त्यो मलाई यो मुभीमा गाउने अवसर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिएको थियो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद, आभारी छु हाम्रो इन्टायर टिमसँग।
यहाँबाट देख्न सकिन्छ कि परीमा अरू क्षेत्रबाट धेरै आउनु भएको छ कलाकारिता क्षेत्रमा होइन?
एकदम सातौँ एसियाबाट नेपाललाई गोल्ड मेडल जिताउनु भएको च्याम्पियन पनि हो, खेलाडी पनि हो, एकदम एकदम एकदम।
इन्ट्रेस्ट। ए वाउ, ल शुभकामना छ सर हजुरलाई।
र आफ्नो कुरा।
अब सबै कुरा स्मुथली नै जान्छ। हामीभन्दा उहाँहरू एकदम नलेज भएको मान्छे हो। हाम्रो त अब यो लर्निङ जस्तै हो, अनि हामीले बेस्ट दिने हो उहाँहरूबाटै सिकेर, अनि त्यही हिसाबले यो स्मुथली नै जान्छ।
हो सरलाई कस्तो होला अनुभव?
मेरो चाहिँ यो पहिलो अनुभव हुनेछ होइन, अनि त्यही भएर उहाँहरूले भनेकै कुरा गर्नेछु म।
हजुर हजुर।
अनि म मेरो आफ्नोबाट एकदम बेस्ट दिनेछु यसको लागि। यसरी आज सोसलाइज हुन नि अनुभव लिन एकदम खुसी लागेको छ मलाई चाहिँ।
ओके, यता हामीसँग दुईजना परीहरू हुनुहुन्छ, ब्युटिफुल परीहरू, नवकलाकारै हुनुहुन्छ तपाईँहरू पनि। कस्तो होला अनुभव अनि त्यसपछि कसरी अब यहाँ प्रियङ्का कार्की, दिपाश्री निरौलाहरू जस्ता कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाखेरिको अनुभव कस्तो हुन्छ होला भनेर सोचिराख्नु भएको छ?
सो अब यो क्षेत्रमा चाहिँ म यो मेरो पहिलो फिल्म हुनेछ।
हजुर हजुर।
So I got nervous.
A okay, त्यस्तो nervous हुनु पर्दैन, भोलिको दिनमा त तपाईँ त सबै हजारौँको अगाडि आउनुपर्छ।
I'm excited. हजुर हो, तर I'm excited, म एक्साइटेड छु, खुसी छु। अनि आफूभन्दा सिनियर आर्टिस्टहरूसँग काम गर्नु अब काम गर्दैछु, सो एकदम एक्साइटेड छु र म हजुरलाई अरू अपडेट चाहिँ नेक्स्ट इन्टरभ्यूमा दिन्छु।
ओके, यता म्यामको पनि सुनौँ।
एकदमै ठुलो आर्टिस्टहरूसँग काम गर्न पाउँदा एकदमै खुसी छु होइन। I will try my best, अरू त के भन्नु र।
Okay, thank you so much. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ।